सबैजनाले मेरो छोरो एकदम बिरामी छ, सबैजनालाई चाहिँ सहयोग गरिदिनु होला।
कति सहयोग उठिरहेछ अहिलेसम्म?
हिसाब गर्दाखेरि अहिलेसम्म लगभग 30,000 उठ्यो होला। डान्स बारमा नाच्ने त्यो, अनि सधैँभरि हस्पिटलमै बस्ने भन्ने नि हुन्न, सधैँभरि डान्स बारमा बस्ने नि हुन्न के सर।
किन यस्तो? अनि उठ्या पैसा चाहिँ सबै खाने, डान्स बारमा नाच्ने, अनि अहिले फेरि रुने भनेर चाहिँ कतिले गाली पनि गरेछ नि त।
यो तपाईँको प्रश्न म चाहिँ नि उत्तर गर्न चाहन्न। तपाईँहरू सहयोग उठाएर ल्याएर सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, नत्र मलाई किन यो बेला त्यो गएका कुरा सोध्ने नै होइन नि।
होइन, सोध्न त मिल्यो नि त, तपाईँलाई दर्शकले भनेको कुरो त मिल्यो, किन त्यस्तो गर्यो भन्ने कुरा हो कि किन यस्तो भन्छन् मान्छेहरूले किन यस्तो गर्यो भनेर चाहिँ त्यो गाली गलौज भएर किन तपाईँलाई त्यो कस्तो लाग्छ भन्ने कुरा चाहिँ दर्शकलाई भन्नु भने।
तपाईँ सहयोग गर्ने बेला अनि यस्तो कुरा नि सोध्ने हो यार। होइन होइन, त गालीको त्यो मलाई एकदम एकदम दुःख लाग्छ नि नराम्रो गाली गर्दा। गाली गलौज त्यत्तिकै मान्छेलाई चाहिँ आफ्नो काम गरेर हिँड्ने मान्छेलाई गाली गर्दा दुःख लाग्दैन? जसलाई पनि लाग्छ नि। यस्तो भएर अहिले चाहिँ आइसियुमा बसिरहेको बेला तपाईँहरू यो पुरानो कुरा ल्याउने, जाँड खाएर हिँडेको थियो, उता लोटेको थियो, उता लडेको थियो, यस्तो कुरा ल्याइदिने हो भने त मलाई कसले झन् विश्वास गर्ला र?
तपाईँ त अहिले डेली कति खर्च आउँछ यो हस्पिटलको बिल?
डेली दिनकै त्यो 20,000 भन्दा माथि खर्च आउँछ दिनकै, आइसियुमा राखेको छ बच्चालाई होइन।
अनि यो खर्च कसरी धान्नु भएको त अहिलेसम्म?
खर्च
दिनको 20 भन्नुहुन्छ, 30,000 भन्दा पैसा उठाएन भन्नुहुन्छ सहयोगमा, दिनको 20,000 लाग्दा त कसरी गर्नुभएको?
यस्तो हुन्छ नि।
अनि फेरि अस्ति भिडियोमा रुनु भएको छ फेरि, त्यो हिसाबले सोधेँ क्या मैले चाहिँ।
मैले अस्ति सुन्नुहोस्, अस्ति मात्रै म चाहिँ मिडियामा आएको, म त सचिनलाई 4 दिनसम्म मैले उपचारमा राखेर बल्ल म चाहिँ मिडिया खोजेर आफै उपाय नलाग्ने भएर मिडियामा आएको होइन।
भनेपछि अहिलेसम्म खल्तीबाट कति खर्च गर्नुभयो तपाईँ?
खल्तीबाट त अब तपाईँको पुरै भन्न तपाईँलाई पर्छ र तपाईँलाई राखेको 7 दिन भइसक्यो।
कति दिन भयो राखेको भन्न खोजेँ? 7 दिनमा तपाईँ 20,000 दरले त कति भयो हिसाब गर्नु त 1,40,000 त्यहीँ खर्च भयो।
तपाईँ अब सधैँ दिनकै त्यति नै किन्न पर्छ भन्नु होइन नि त। तपाईँ अब डिटेल मैले कहाँ अहिले दिनु,
अनि 30,000 आएर रहेछ, अनि तपाईँलाई त अझै पनि गाह्रो छ नि, 1 लाख त आफ्नो खल्तीबाट गर्नुभएको रहेछ होइन त कुरो बुझ्दा दर्शक होइन।
बढी नै खर्च भइसकेको छ 1 लाखबाट भन्दा नि।
अझै पनि कति दिन राख्नु पर्ला यो हस्पिटलमा,
यो मलाई थाहा छैन अब कति दिन राख्नुपर्छ भन्ने ग्यारेन्टी छैन। अब चाहिँ अहिलेसम्म आइसियुमा छ। अब आइसियुबाट निकालिसके पछाडि पनि अब तल फेरि नर्मल जनरल आइसियु हुन्छ, त्यसमा नि राख्नुपर्छ 5-7 दिन। अनि त्यस पछाडि फेरि अर्को नर्मल वार्डमा सारिसकेपछि बल्ल बिरामी ठिक हुन्छ। म पहिला नि बसेको भएर थाहा भएको भएर भनेको छु यो कुरा चाहिँ होइन। अब अहिले आइसियुमा छ, कति दिन कति लाग्छ, कति दिन बस्नुपर्छ त्यो ग्यारेन्टी चाहिँ छैन मलाई थाहा।
कति लाग्छ त्यो पनि थाहा छैन।
कहाँ लाग्यो पैसा बिना कोही बाँच्दै बाँच्दैन। अनि आइसियुमा राखेपछि पैसा कति खर्च हुन्छ, बरु तल झारेपछि बरु अलिक पैसा नर्मल अलिक कम हुन्छ भन्ने हो होइन। अब आइसियुमा राखेर यति खर्च हुन्छ भन्ने मलाई थाहा हुन्छ त? मलाई थाहै हुन्न नि। अब कति अहिले भर्खर म जाँदैछु अब एमआरआई गर्नको लागि, यहाँ कागज राखेर गोजिया बसेको छु। अहिले कति लाग्छ मलाई त्यहाँको थाहा हुन्न नि त। अनि कसरी भन्ने मैले मान्छेलाई, दर्शकलाई कसरी भन्ने?
यस्तो तपाईँ त यस्तो त्यो भिडियोमा नि अराजक कुरा गर्नुहुन्छ, दर्शकसँग फेरि लोन भनेर हात फैलाएर रुनु नि हुन्छ, फेरि आफै तपाईँ चाहिँ अराजक कुरा नि गर्नुहुन्छ है कहिलेकाहीँ, त्यस्तो त हुँदैन नि त। फेरि दर्शकले त्यही अनुसारले उनीहरूले त सहयोग गरेको छ नि त, फेरि तपाईँ त्यही दर्शकले सहयोग गर्ने उनीहरूकै अगाडि चाहिँ तपाईँले चाहिँ भिडियोमा आएर चाहिँ अराजक कुरा गरिदियो भने नि त दर्शकले मन पराउँदैन नि त, गर्ने सहयोग पनि गर्दैन नि त फेरि दाइ।
मैले अहिलेसम्म दर्शकलाई अहिलेसम्म म अहिले सहयोग गर्ने दर्शकहरूलाई अहिलेसम्म कुनै भिडियोमा तपाईँ देख्यो भए भन्नु कि म अराजक तरिकाले बोलेको भए बल्ल त्यतिखेर म जवाब गर्छु ल तपाईँले भनेको।
अहिले दर्शकले त्यही भन्छ, उसलाई सहयोग गरेर के फाइदा, अराजक गर्छ, भइसकेपछि ऊ आफै ठुलो बन्न खोज्छ भन्छ क्या त्यहाँ। त्यो दर्शकले भने, मैले होइन नि त फेरि।
यस्तो हो, तपाईँले सोधिरहेछ नि त प्रश्न त होइन।
होइन, दर्शकले भनेको त्यहाँ कमेन्ट हेरेको छ, त्यहाँ भिडियोमा बोलेका छन् कतिवटा।
कसले भन्छ दर्शक? त्यो कसैले केही नगर्ने, जसले पनि हामी अगाडि बढ्न खोजेको मान्छेहरूलाई हामी अगाडि बढ्न खोज्छौँ नि, त्यति बेला उनीहरूलाई रिस परेको हुन्छ, त्यही मान्छेले मात्रै नराम्रो गर्ने हो क्या। मान्छेको अलिकति मानवता हुने मान्छेहरूले त नराम्रो गर्दैन। मानवताको धर्मले पनि मान्छेले अलिकति केही गर्नुपर्छ है यसलाई भन्ने जसलाई पनि लाग्छ, त्यो राम्रो मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गर्दैन। सहयोग दिनेले दिन्छ। म घमण्ड होइन, तपाईँले मलाई बिगार्न आएको सपार्न आएको भन्ने मैले थाहा भएन।
भन्नु न आफै आफै बिगार्न आउने भयो त यत्रो हस्पिटलमा तपाईँ सहयोग गर्ने कोही आउँदैन नि,
यस्ता प्रश्न तपाईँ गर्दै गर्दैन। सहयोग गर्न आउने अनि मलाई बिगार्न आए जस्तो लाग्यो नि त।
अनि बिगारे होइन, ठिक छ
तपाईँ त बोले आगा यार, पेट्रोल खनाउने जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
ल।
बच्चाको कन्डिसन त अब जटिलै छ, अब आइसियुमा छ अहिले। अब अहिलेसम्मलाई अब चाहिँ जटिल छ, आइसियुभित्रै बसिराखेको छ, त्यही हो।
अनि तपाईँको यो सहयोग चाहिँ जति पनि अहिले दर्शकले सहयोग गर्नुभएको छ देश विदेशबाट, अहिलेसम्म कति सहयोग उठ्यो लगभग भन्ने कुरा पनि त्यो दर्शकले बुझ्न चाहिरहेछ। कति सहयोग उठिरहेछ अहिलेसम्म?
हिसाब गर्दाखेरि अहिलेसम्म लगभग 30,000 उठ्यो होला ल टोटल।
तपाईँले झुट बोल्या त होइन नि फेरि?
त्यस्तो नचाहिने हावा कुरा गर्छु म यार, यत्रो बिरामी राखेर बस्यो मान्छेले।
होइन, कहिलेकाहीँ त तपाईँ धेरै उठेर नि उठेको छैन भन्ने कुरा नि गर्छन् भन्ने छ क्या दर्शकले, त्यो कारणले अलिक चासो दिन्छन् क्या बढी।
खासै यस्तो हो, होइन होइन, त्यो होइन होइन,
उठ्या चाहिँ धेरै हुन्छ अनि तर आफू चाहिँ खर्च गर्ने त्यो पैसा चाहिँ बच्चाको लागि सदुपयोग भएन, दुरुपयोग पनि गर्यो भन्ने चाहिँ आरोप लाग्छ नि त बेला बेला, त्यो भएर चाहिँ हामी सोध्न चाहेको हो तपाईँलाई।
त्यस्तो हुँदैन। अब बच्चा यहाँ आइसियुमा छ अनि मैले कसरी खर्च गर्ने? हिजो आएको पैसा आज लगेर खर्च हुन्छ त त्यस्तो पनि।
अहिलेसम्म कति खर्च गर्नुभयो एक्ज्याक्टली?
अहिलेसम्म त्यो अब हिसाब गर्नुपर्छ, पुरै थाहा छैन अहिलेसम्म। अब तपाईँको बढी नै भइसकेको छ। अब खर्च चाहिँ मैले अब भनिराख्नु पनि पर्दैन तपाईँलाई, हिजो पनि मैले तपाईँहरूलाई थाहा छ, अरू मिडियामा नि हेर्नु होला भनिरहेको छु। अब कति खर्च हुन्छ कति भएको छ भन्ने कुरो हिसाब गर्नुपर्छ।
अब पैसा त उठ्यो, फेरि त्यो पैसा चाहिँ बिमारीलाई भोलि चाहिँ जतिखेर पनि पैसा धेरै उठ्ने अनि त्यो चाहिँ सदुपयोग नभए दुरुपयोग नहोस् भन्ने पनि हो होइन। हाम्रो भनाइ हामीलाई जसरी पनि अरूले ल सहयोग गर्नु भने हुन्छ त्यो हिसाबले जस्तै हामीले यता यो पिरको भारी सिरियलको टिमबाट नि अहिले बिहान कल गर्नुभएको थियो मलाई र मैले हुन्छ नि त उहाँलाई सहयोग गर्नको लागि एउटा के अरे मलमपट्टि जस्तो धेरै थोरै जो जसले थोरै थोरै सहयोग गर्दै धेरै हुने हो होइन, एउटैले धेरै पनि त गर्न सक्दैन नि त भन्ने हिसाबले हामीले सहयोगको कुरा पनि ल्यायौँ होइन। बिहान हाम्रो पिरको भारी टोल टिमले पनि कुरा गर्नुभएको थियो र तपाईँको यो के छ यो भनाइलाई भन्दैन न, के सहयोगको लागि के छ,
अब यो सहयोगको लागि हाम्रो सिरियलमा पनि उहाँ पनि खेल्नु भएको छ होइन, सचिन बाबु पनि खेलेको छ।
कति दिन खोज्नु भएको हो?
अनि त्यो हुँदाले पनि अनि हाम्रो टिमले चाहिँ अब धेरै नसके पनि थोरै भने नि यसो सहयोग त हुन्छ नि, एउटा केही न केही यसो मलमपट्टि मात्रै लगाए पनि त यो हामीले त्यति गऱ्यौँ भने अरूहरूले पनि अलिक अर्को चिज गर्दाखेरि अलिक धेरै हुन्छ भनेर चाहिँ अलिकति हामीले सहयोग उठाएर होइन धेरै थोरै जति हो लिएर आएको छौँ। यो 5000 रुपियाँ छ।
ठिक छ, यो अहिले दिउँला। अनि तेजेन्द्र दाइ, जस्तै अहिले भनौँ न तपाईँले के अरे यो पैसाहरू सङ्कलन गर्दै गर्दाखेरिको पनि तपाईँले भन्नुभयो 30,000 भन्दा उठाएको छैन भन्नुभयो, अस्ति भिडियोमा पनि रुँदै आउनुभयो होइन। अब त्यो भएर रुनु भयो कि नभएर रुवा त्यो कुरो त अब दर्शकले नि हेर्नुभएको छ होइन। हुँदाखेरि चाहिँ पैसा चाहिँ सदुपयोग नगर्ने, दुरुपयोग गर्दै हिँड्ने, डान्स बारमा नाच्दै हिँड्ने भन्ने पनि कतिले गाली गलौज होइन कमेन्टमा त्यो हेरिसाध्यै छैन, त्यस्तो पनि अभिव्यक्ति गरेका छन् तपाईँलाई। अब यो विषयमा अलिकति दर्शकलाई पनि बुझाउनुहोस् क्या, के हो यो? सधैँ तपाईँलाई गाली मात्रै आउँछ किन यस्तो?
यो डान्स बारमा यस्तो हुन्छ, डान्स बारमा नाच्ने त्यो अनि सधैँभरि हस्पिटलमै बस्ने भन्ने नि हुन्न, सधैँभरि डान्स बारमा बस्ने नि हुन्न के सर।
अनि उठाए पैसा चाहिँ सबै खाने, डान्स बारमा नाच्ने, अनि अहिले फेरि रुने भनेर चाहिँ कतिले गाली पनि गरेछ नि त।
यो तपाईँको प्रश्न म चाहिँ नि उत्तर गर्न चाहन्न। तपाईँहरू सहयोग उठाएर ल्याएर सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, नत्र मलाई किन यो बेला त्यो गएका कुरा सोध्ने नै होइन नि।
होइन, सोध्न त मिल्यो नि त, तपाईँलाई दर्शकले भनेको कुरो त मिल्यो, किन त्यस्तो गर्यो भन्ने कुरा हो कि किन यस्तो भन्छन् मान्छेहरूले, किन यस्तो गर्यो भनेर चाहिँ त्यो गाली गलौज भएर किन तपाईँलाई त्यो कस्तो लाग्छ भन्ने कुरा चाहिँ दर्शकलाई भन्नु भने।
तपाईँ सहयोग गर्ने बेला अनि यस्तो कुरा नि सोध्ने हो यार। होइन होइन, गाली त्यो मलाई एकदम एकदम दुःख लाग्छ नि नराम्रो गाली गर्दा। गाली गलौज त्यत्तिकै मान्छेलाई चाहिँ आफ्नो काम गरेर हिँड्ने मान्छेलाई गाली गर्दा दुःख लाग्दैन? जसलाई पनि लाग्छ नि। यस्तो भएर अहिले चाहिँ आइसियुमा बसिरहेको बेला तपाईँहरू यो पुरानो कुरा ल्याउने, जाँड खाएर हिँडेको थियो, उता लोटेको थियो, उता लडेको थियो, यस्तो कुरा ल्याइदिने हो भने त मलाई कसले झन् विश्वास गर्ला र?
तपाईँ त अहिले डेली कति खर्च आउँछ यो हस्पिटलको बिल?
डेली दिनकै त्यो 20,000भन्दा माथि खर्च आउँछ दिनकै, आइसियुमा राखेको छ बच्चालाई होइन।
अनि यो खर्च कसरी धान्नु भएको त अहिलेसम्म?
खर्च
दिनको 20 भन्नुहुन्छ, 30,000 भन्दा पैसा उठाएन भन्नुहुन्छ सहयोगमा, दिनको 20,000 लाग्दा त कसरी गर्नुभएको?
यस्तो हुन्छ नि।
अनि फेरि अस्ति भिडियोमा रुनु भएको छ, फेरि त्यो हिसाबले सोधेँ क्या मैले चाहिँ।
मैले अस्ति सुन्नुहोस्, अस्ति मात्रै म चाहिँ मिडियामा आएको, म त सचिनलाई 4 दिनसम्म मैले उपचारमा राखेर बल्ल म चाहिँ मिडिया खोजेर आफै उपाय नलाग्ने भएर मिडियामा आएको होइन।
भनेपछि अहिलेसम्म खल्तीबाट कति खर्च गर्नुभयो तपाईँले?
खल्तीबाट त अब तपाईँको पुरै भन्न तपाईँलाई पर्छ र तपाईँलाई राखेको 7 दिन भइसक्यो।
कति दिन भयो राखेको भन्न खोजेँ? 7 दिनमा तपाईँ 20,000 दरले त कति भयो हिसाब गर्नु त 1,40,000 त्यहीँ खर्च भयो।
तपाईँ अब सधैँ दिनकै त्यति नै किन्न पर्छ भन्नु होइन नि त। तपाईँ अब डिटेल मैले कहाँबाट दिनु?
अनि 30,000 आएर रहेछ, अनि तपाईँलाई त अझै पनि गाह्रो छ नि, 1 लाख त आफ्नो खल्तीबाट गर्नुभएको रहेछ होइन त कुरो बुझ्दा दर्शक होइन।
बढी नै खर्च भइसकेको छ 1 लाखबाट भन्दा नि।
अझै पनि कति दिन राख्नु पर्ला यो हस्पिटलमा,
यो मलाई थाहा छैन अब कति दिन राख्नुपर्छ भन्ने ग्यारेन्टी छैन। अब चाहिँ अहिलेसम्म आइसियुमा छ। अब आइसियुबाट निकालिसके पछाडि पनि अब तल फेरि नर्मल जनरल आइसियु हुन्छ, त्यसमा नि राख्नुपर्छ 5-7 दिन। अनि त्यस पछाडि फेरि अर्को नर्मल वार्डमा सारिसकेपछि बल्ल बिरामी ठिक हुन्छ। म पहिला नि बसेको भएर थाहा भएको भएर भनेको छु यो कुरा चाहिँ होइन। अब अहिले आइसियुमा छ, कति दिन कति लाग्छ, कति दिन बस्नुपर्छ त्यो ग्यारेन्टी चाहिँ छैन मलाई थाहा।
कति लाग्छ त्यो पनि थाहा छैन।
कहाँ लाग्यो पैसा बिना कोही बाँच्दै बाँच्दैन। अनि आइसियुमा राखेपछि पैसा कति खर्च हुन्छ, बरु तल झारेपछि बरु अलिक पैसा नर्मल अलिक कम हुन्छ भन्ने हो होइन। अब आइसियुमा राखेर यति खर्च हुन्छ भन्ने मलाई थाहा हुन्छ त? मलाई थाहै हुन्न नि। अब कति अहिले भर्खर म जाँदैछु, अब एमआरआई गर्नको लागि यहाँ कागज राखेर गोजिया बसेको छु। अहिले कति लाग्छ मलाई त्यहाँको थाहा हुन्न नि त। अनि कसरी भन्ने मैले मान्छेलाई, दर्शकलाई कसरी भन्ने?
यस्तो तपाईँ त यस्तो हो, त्यो भिडियोमा नि अराजक कुरा गर्नुहुन्छ, दर्शकसँग फेरि लो न भनेर हात फैलाएर रुनु नि हुन्छ, फेरि आफै तपाईँ चाहिँ अराजक कुरा नि गर्नुहुन्छ है कहिलेकाहीँ, त्यस्तो त हुँदैन नि त। फेरि दर्शकले त्यही अनुसारले उनीहरूले त सहयोग गरेको छ नि त। फेरि तपाईँ त्यो दर्शकले सहयोग गर्ने उनीहरूकै अगाडि चाहिँ तपाईँले चाहिँ भिडियोमा आएर चाहिँ अराजक कुरा गरिदियो भने नि त दर्शकले मन पराउँदैन नि त, गर्ने सहयोग पनि गर्दैन नि त फेरि दाइ।
मैले अहिलेसम्म दर्शकलाई अहिलेसम्म म अहिले सहयोग गर्ने दर्शकहरूलाई अहिलेसम्म कुनै भिडियोमा तपाईँ देख्यो भए भन्नु कि म अराजक तरिकाले बोलेको भए बल्ल त्यतिखेर म जवाब गर्छु। ल तपाईँले भनेको
अहिले दर्शकले त्यही भन्छ, उसलाई सहयोग गरेर के फाइदा, अराजक गर्छ, भइसकेपछि ऊ आफै ठुलो बन्न खोज्छ भन्छ क्या त्यहाँ। त्यो दर्शकले भने, मैले होइन नि त फेरि।
यस्तो हो, तपाईँले सोचिरहेछ नि त प्रश्न त होइन।
होइन, दर्शकले भनेको त्यहाँ कमेन्ट हेरेको छ, त्यहाँ भिडियोमा बोलेका छन् कतिवटा।
कसले भन्छ दर्शक त कसैले केही नगर्ने, जसले पनि हामी अगाडि बढ्न खोजेको मान्छेहरूलाई हामी अगाडि बढ्न खोज्छौँ नि, त्यति बेला उनीहरूलाई रिस परेको हुन्छ, त्यही मान्छेले मात्रै नराम्रो गर्ने हो क्या। मान्छेको अलिकति मानवता हुने मान्छेहरूले त नराम्रो गर्दैन, मानवताको धर्मले पनि मान्छेले अलिकति केही गर्नुपर्छ है यसलाई भन्ने जसलाई पनि लाग्छ, त्यो राम्रो मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गर्दैन। सहयोग दिनेले दिन्छ नि। अघि नै बाटामा बिचरा त्यो एउटा आमा मलाई तिनचोटि फर्क, मैले चाहिँ वाच गरिरहेको थिएँ, तिनचोटिसम्म फर्केर जानुभयो, म फोनमा कुरा गर्दै थिएँ, तेजेन्द्र बाबु तपाईँलाई यस्तो पीडा परेको छ, हामीसँग धेरै त छैन, हामी नि बिरामी ल्याएर आएको हो, तपाईँलाई लाउनुहोस् भने मलाई 2000 रुपियाँ दिनुभयो। त्यो आमाले 2000 दिइसके पछाडि मलाई औषधि किन्न यति सजिलो भयो कि पैसा थिएन कि। त्यो बुझ्नेले त्यसरी बुझ्छ कि एउटा बाउ आमा भएको नाताले आमा बाउ भएकाले बुझ्छ क्या होइन।
होइन, हामीले पनि भनिरहेको छौँ, जस्तै तपाईँको सचिन परियारको स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ होइन। यही हस्पिटलमा आएर सहयोग जति सकिन्छ, जहाँबाट जति हुन्छ गर्ने प्रयास अझै हामी पनि गरिरहेछौँ, जुटिरहेको पनि छौँ होइन। जसले जति सक्छन् त्यो गर्ने त त्यो हामी बच्चालाई चाहिँ बचाउ अभियान भनौँ न, यतिखेर चाहिँ त्यो बच्चाकै लागि सहयोग आयो, भोलि बिहान अझै पनि आउन सक्छ दाइ होइन। तर त्यो आएको पैसा सदुपयोग गर्नु होला, आएछ भने पनि दुरुपयोग नगर्नु होला भन्ने हाम्रो त्यो सुझाव पनि हो दाइ होइन। खासै तपाईँमाथि।
अब पैसा यस्तो जतिखेर तपाईँले अहिले सहयोग गर्नुभएको त्यहाँ गएर भ्याइन्छ होइन, मैले दुरुपयोग गरेँ कि त्यहाँको बिल हेर्ने हो कि तपाईँहरूले त, ल कुन ठाउँमा के भएछ बिल हेर्न सक्नुहुन्छ कि जसले पनि सहयोग गरे मान्छेले कति खर्च भएर रहेछ, तेजेन्द्रले कति भन्ने रहेछ भन्नुभयो भने नि त्यो बिल हेर्नुभयो भने थाहा हुन्छ क्या।
अनि हाम्रो यता पिरको भारी चाहिँ यो टिम भनौँ, के अरे सिरियल पिरको भारी होइन त तपाईँको। र तपाईँलाई यो सहयोग गर्ने तपाईँको त्यो टिमबाट चाहिँ कसरी इच्छा जाग्यो त, के छ? अरूले त गाली बेइज्जत गरिरहेछ तेजेन्द्रलाई, तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
होइन, अब गाली गरे पनि अरूले त जे जे नि भन्लान्, के गर्लान्, आफ्नो अब हामीले सहयोग गरेर त्यो बच्चाको उपचार हुन्छ भने होइन। अहिले त रियली बिमारी हो नि त, बिरामी नहुँदाको सहयोग नगर्ने भनेको त अहिले त यस्तो हालतै त्यस्तो देखेर नि हो होइन। हामीले पनि अब हिजो अस्ति मोबाइलमा देखिरहेको छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ त? तपाईँको त्यो सिरियल छ नि पिरको भारी भन्ने सिरियल,
अब दर्शकहरूलाई अब हाम्रो पिरको भारी टिमले अहिले त अलिकति हामीले जति सकिन्छ थोरै सहयोग गऱ्यौँ होइन। यस्तै गरी राम्रो हुँदै जाओस्, अलि राम्रो राम्रो सहयोग गर्न पाऊँ हामीले चाहिँ भन्ने चाहन्छु। चाहिँ अलिक
भनेपछि तपाईँले चाहिँ एकदम इच्छै जाग्यो, दर्शकले जो जसले गाली गरे पनि जे जे गरे पनि हामी चाहिँ गरौँ सहयोग भन्ने तपाईँको त्यो भावना जागेर आयो।
होइन गरौँ हो, होस् हाम्रो च्यानल राम्रो होस् होइन, दर्शकले सबैले हेरिदिउन्, सबैले माया गरिदिउन्, उहाँहरूको मायाले।
अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ होइन तेजेन्द्र दाइ? अब सहयोग त आइरहेछ होइन, आएको सहयोग तपाईँले नि यसरी आएछ भन्नु पऱ्यो, फेरि भोलि बिहान दर्शकले चाहिँ सहयोग गर्ने अनि होइन मैले त सहयोग कसैले पनि गरेको छैन भनेर त्यो आफैमा आफै घमण्ड, त्यस्तो कुराहरू नगर्नु होइन।
तपाईँ यो उल्टापाल्टा प्रश्न गर्ने कुरो नगर्नु होइन।
ल हाम्रो यता टिमबाट चाहिँ सहयोग पनि गर्दै हुनुहुन्छ उहाँले।
मैले चाहिँ अब यो पिरको भारीमा टिमभन्दा पनि म नि उहाँकै टिम हो, म पनि उहाँको च्यानलमा त्यो म उहाँ च्यानलको मलाई मतलब भएन, पिरको भारी भन्ने सिरियलको नाम हो, त्यसमा म पनि खेलेको छु, म पनि 2-3 एपिसोड कति खेलेको छु, मेरो छोरै खेलेको छ। उहाँहरूले त एउटा
तपाईँले त पैसा लिएर के अरे खेलेको होला नि त त्यहाँ।
त्यो तिनी कुरै छोडिदिनु, तपाईँ के आएको विवाद गराउन आएको, तपाईँ सहयोग ल्याइदिएर आयो कि तपाईँ यस्ता उल्टापाल्टा नसोध्नुहोस्।
अनि त्यो विषयले होइन नि त, होइन विवाद होइन कि होइन भने तपाईँ त्यतापट्टि भन्दा पनि सहयोग गर्ने चाहिँ हामीले सोध्यौँ क्या,
तपाईँ पैसा ल्यायो होला, ल उहाँ साथी हो, उहाँसिमबाट मैले पैसा ल्याउन पनि सकेँ नल्याउन पनि सकेँ, तपाईँलाई भन्नुपर्छ त मैले पैसा ल्याएको र नल्याएको भनेर उहाँसँग सिरियल खेलेर त आवश्यक छ, आवश्यक छ भन्नलाई?
सचिन पनि खेल्नु भएको होइन त्यसमा
तपाईँले पैसा तिरेर खेला त होइन होइन।
होइन। पैसाको त अब तिर्यो होला तिरेन होला, अनि त्यो छ
त्यही भएर त हामीले सोध्न चाहेको यही हो क्या नि, उहाँलाई चाहिँ तपाईँलाई कसरी इच्छा जाग्यो भन्ने कुरा पनि हो नि त, ऊ टिमले
होइन होइन, हामीले भन्नै मिल्दैन,
त्यही त।
गरेछ नि त यतिखेर त।
अब टिमभित्रैको अहिले टिमभित्रैको भनौँ न, सचिन पनि खेले हो, अनि तेजेन्द्रजीलाई नि लगेर खेलाइयो।
टिमै हो हामी नि, सिरियलकै टिम हो, हो नि, खेलेकै हो म पनि।
अब यतातिर छोडौँ,
मलाई त एकदम धेरै खुसी लाग्यो यसरी आउँदाखेरि। यस्तो यो भनेको के हो भने हाम्रोमा खेलेको थियो, यसलाई चाहिँ सहयोग गर्न पर्यो भनेर आउनु भएन होइन, आइरहेछ नि।
खेल्न त तपाईँ धेरैमा खेलेको छ त, खै कोही पनि आउँदैन, तपाईँ पैसै छैन भन्नुहुन्छ, खै त हामीले देखेको छैन त।
यस्तो तपाईँले यहाँ सुन्नुहोस्, भर्खर आएर तपाईँले इन्टरभ्यू ल्याउनु अनि भर्खर 5 मिनटमै सहयोग आउँछ त?
अनि तपाईँ 20,000 भन्नुहुन्छ, कतिजनाले गरे त 20,000?
होइन, यहाँभन्दा अगाडि तपाईँले दिइरहनु भएको छ नि त, कहिले रोएर दिनुभएको छ, कहिले के गरेर दिनुभएको छ।
त्यही भएर त अनि सहयोग आइरहेर अनि उपचार भइरहेछ त, अनि थाहा देख्नु भएन।
तपाईँ तेजेन्द्रजी, तपाईँ जहिले घमण्ड कुरा नगर्नु न, आफै आफैमा
म घमण्ड आएन, तपाईँले मलाई बिगार्न आएको सपार्न आएको भन्ने मैले थाहा भएन।
बिगार्न आउने भयो त यत्रो हस्पिटलमा तपाईँ सहयोग गर्ने कोही आउँदैन नि।
यस्ता प्रश्न तपाईँ गर्दै गर्दैन, सहयोग गर्न आउने अनि मलाई बिगार्न आए जस्तो लाग्यो नि त तपाईँ।
अनि बिगारे होइन नि त, हामीले त तपाईँको त्यो पैसाहरू चाहिँ सही भन्नु दर्शकले दिएको यति हामी उठाएको थियो भन्नु, त्यो भन्न खोजेको।
दर्शक सही त मैले हिसाब गरेर राखेको छु, तपाईँलाई मैले त
भोलि बिहान तपाईँ सही कुरा गर्नुभयो भने तपाईँलाई पनि त अरूले विश्वास गर्छन्, फेरि ओ बिचरा
तपाईँले त यो कुरा गर्दाखेरि त तपाईँले मलाई उल्टै सहयोग नगर्दै हुन्थ्यो भन्ने जस्तो भावनाले प्रश्न गरिरहनु भएको के हो?
होइन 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 त्यस्तो छैन, होइन
तपाईँ देख्नु भएको छ त्यस्तो हस्पिटलमा के भइरहेछ तपाईँलाई?
त्यही भएर त हामीले सहयोगको अभियानै ल्याउने विचार गरिरहेको छौँ नि अझै पनि, किनभने हामी त मागिरहेछौँ लो वा गर्नुपर्छ बच्चाको लागि, हामीले तेजेन्द्रको लागि भन्दा पनि हामीले बच्चा बचाउको लागि भनेको हो नि त हामीले।
अन्त के सोधिरह त? अनि के सोधिरह तपाईँ? अनि मैले मेरो लागि त भनेको छैन नि त, मेरो छोराको लागि सहयोग गर्ने हो नि त सबैले।
त्यो सदुपयोग होस् दुरुपयोग नहोस् भन्न त पाइयो त, त्यति त भन्न पाइयो नि।
सदुपयोग कहाँ, दुरुपयोग कहाँ भएको छ त? ल भन्नु त ल।
भोलि बिहान आयो भने पनि आएको पैसा नि नहोस्, यहाँभन्दा अगाडि पनि त्यस्तो छ भन्ने पनि
अनि अहिले भर्खरै पैसा दिएर भर्खरै औषधि लानु परेछ, दुरुपयोग कहाँ हुन्छ भन्नु न? कति मैले लाखौँ उठाएको छ र अहिले भने पैसा लाखौँ जम्मा गरेर दुरुपयोग गरेर कस्तो प्रश्न गरे तपाईँ यार?
ठिकै छ। अब अन्त्यमा होइन त, अब यतातिर नजाउँ, तपाईँलाई अहिले यतिखेर तनाव पनि छ धेरै होइन, त्यो दिमागले पनि ठिक छ,
टेन्सन त्यही माथि तपाईँ त बोल्यो आगा यार, पेट्रोल खनाउने जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार।
ल ठिक छ, तपाईँलाई नराम्रो भनेन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा सबैजनाले मेरो छोरो एकदम बिरामी छ, सबैजनालाई चाहिँ सहयोग गरिदिनु होला, मेरो भनाइ त्यति हो, अरू केही छैन। सबैजना।
सहयोग दिन्न त तपाईँहरूले दिन आउनुभयो के अरे।
हाम्रो पिरको भारीको टिमबाट होइन, अब पछि पछि राम्रो होस्
सचिन परियारलाई चाहिँ सुस्वास्थ्यको कामना पनि भन्न चाहन्छौँ, छिटै निको होस् भन्ने पनि।
कामना। 5000 छ।
अब के भन्नुहुन्छ यो पिरको भारीको टिमहरूलाई?
यो पिरको भारी टिममा अब खेल्न चाहिँ म नि पहिला खेलेको, अब पछि अब के भयो त्यस्तै भएर म पनि गएन होइन। छोरालाई पनि एक दुई एपिसोडमा लानुभयो होइन, त्यसपछि उहाँहरूले बोलाउनु भएन खासमा। त्यो सिधा कुरो भन्दाखेरि म झुट बोल्ने बानी छैन, अनि बोलाउनु भएन या के भएर लानु भएन त्यो आफ्नो हातको कुरा होला, उहाँ रोल सोल नहुन नि पायो होइन। कि कलाकारिता मान्छे कहिले रोल हुन सक्छ कहिले नहुन सक्छ भन्ने, फेरि सिरियलमा फेरि रेगुलर भएको कलाकार राम्रो पनि हो। अब जो सिरियललाई चाहिँ अगाडि बढाउनु होला, पिरको भारी अझै राम्रो बनाउँदै जानु होला। हाम्रो सल्लाह सुझाव त मेरो त केही छैन त्यसमा, हामीभन्दा तपाईँहरू चाहिँ अग्रज छ त्यसमा होइन। त्यही हो भन्ने।
ठिक छ होइन, तपाईँ बच्चालाई राम्रो उपचार गर्नु होला, हाम्रो भनाइ त्यही नै हो।
ल हस्।